र फेरि अहिले हामी लंगभिउ चिया कार्यालयबाट अपडेट लिएर आइरहेको छौँ। लाइभ प्रसारणमा जोडिएको छौँ तपाईँलाई दुधे टाइम्स साथै लोहागढ टाइम्स साथै कालिम्पोङ न्युज एक्सप्रेसबाट। र केही क्षण मात्रै नै हामीले एउटा भिडियो सार्वजनिक गरेको थियौँ। 10:30 भित्रमा जुन चाहिँ 10% जुन चाहिँ बोनस रहल बोनस जुन चाहिँ नपाएको जुन चाहिँ रहेको थियो, साथै कतिजनाले 20% पनि बोनस नपाएको थियो। 1 नम्बर डिभिजन र 3 नम्बर डिभिजनमा पाइसकिएको छ, तर 2 नम्बर डिभिजनमा पाएको छैनन् भन्ने जानकारी पाइरहेको छु। केही क्षण मात्रै हामीले तपाईँलाई लाइभमा जानकारी गराएको थियो भने अहिले हामी सुन्नुमा के कस्तो आइरहेको छ, हामी केही श्रमिकहरूसँग हामी केही कुराहरू गर्नेछौँ। तपाईँलाई हामी यस च्यानल मार्फत सिधा प्रत्यक्ष रूपमा प्रसारणमा जोडिएको छौँ। र यहाँ हामीसँग हुनुहुन्छ आन्टी, नमस्ते। नमस्ते, लाइभ चलिरहेछ लाइभ। र के हुँदैछ अहिले भित्र, कुराहरू के चल्दैछ? 10:30 भित्रमा पैसा हालिदिन्छु भन्ने कुराहरू सुन्दै थिएँ नि,
कलकत्तामा बाढी आयो अरे,
के हुँदैछ त अहिले?
कलकत्तामा बाढी आयो अरे के अन्त हाल्नु सक्दैन भन्दैछ अरे अहिले
कसले भन्नुभएको यस्तो चाहिँ?
साहेबले अहिले।
हजुर, फेरि हामी लाइभमा जोडिएको छौँ। कसलाई भन्नुभयो सोध्नु?
उहाँ।
उहाँ।
ए म त बोल्दिनँ है, मलाई त भुँडी दुखिरहेको छ।
र अहिले हामी तपाईँहरूको समक्षमा लाइभमा जोडिरहेको छौँ र यहाँनिर के कस्तो छलफल भइरहेको छ हामी केही तपाईँहरूलाई हामी सुनाउने प्रयास गर्छौँ। नेटवर्कको समस्या भइरहेछ, तर पनि हामी तपाईँहरूलाई लाइभमा जोडेर हामी प्रत्यक्ष प्रसारणमा जोडिएको छौँ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ श्रमिकहरू अहिले घरि यो जुन चाहिँ अफिस रहेको छ, म्यानेजर जुन चाहिँ अफिस रहेको छ, यहाँनिर सबैजना श्रमिकहरू यहाँ आएको छ र हामी उहाँहरूसँग केही सुनाउने प्रयास गरिरहेको छौँ। के भयो त बढी के भन्दैछ यहाँ?
अहिले एकैछिनमा भन्दैछ कि कलकत्ता डुबो भयो अरे, ब्याङ्कमा जानु सकेन अरे पानीले गर्दामा।
हजुर हजुर
हामी त अब कलकत्ता डुबो होस् कि सुन त, अरे चाहे कलकत्तामा डुबो होस्, त्यहाँबाट होइन भने त्यसको बिल्डिङ झरोस्, तर हाम्रो 20% बोनस चाहिँ हुनु पर्यो त यहाँनिर। आज चाहिँ जबसम्म 20% बोनस दिँदैन तबसम्म हामी छोड्दैन यसलाई यहाँ।
हजुर,
अहिले भनेको एकैछिन हेर त कलकत्ता डुबो भयो अरे, डुबै भयो अरे, डुबो भयो अरे।
कलकत्ता डुबो भन्दैछ। कसले भन्यो?
ऊ यहाँ भन्दैछ कम्पनीले भनेको अरे उसलाई रोड जाम भयो अरे पानीले गर्दामा, ब्याङ्कमा जानु पाएको छैन भन्दैछ।
म्यानेजरले भन्नुहुँदैछ, कम्पनीले। हजुर, के यो सत्य हो त?
के के बनायो ऊ भन्दैछ, जानु सुन्नु, मैले ढाँटेको भन्दा भन्नु सोध्नु जानु, यही चोरलाई भन्नु।
भएको थिएन। तपाईँले त 16 तारिकदेखिको 20 तारिकसम्म मागेको हो नि त डेट त हामीलाई। अन्त किन केही जान्दिनँ यता हामी केही बुझ्दिनँ फेरि।
अस्ति फेरि
हामीलाई त 16 तारिकदेखिको 20 तारिकसम्मको डेट हो, हामीलाई जताबाट पनि हामीलाई त हालेकै हुनुपर्छ पैसा, अरू केही जान्दिनँ।
20 तारिक अस्ति के अरे 17 तारिक पनि ढाँटेर क्या, ढाँटेर के अरे ब्याङ्क बन्द मान्छेले लाटा बनाउँछ,
तपाईँ मात्रै होइन, यहाँनिर तपाईँको क्यामेराहरू ल्याएर राख्नु यहाँ, अब ताला मारिदिन्छु म। यहीँ आउँछु, यहीँ के गर्दा लङ्कीको जनतालाई जे गर्दा हुन्छ त्यस्तै गर्छ।
किन भन्नु खै भटाउदिनु पैसा हामीलाई। अत्याचार अन्याय भइसक्यो यो त, अन्त अन्याय भइसक्यो लङ्गीमा त।
नपरेकिन माग्नु पर्ने तपाईँले त रात झुक्काउनै आउनु पर्ने के यो?
के गरेको यस्तो, के चाहिँ गरेको यस्तो? अस्ति हालिदिएको भए झमेलै हुन्थेन त, अन्त झमेलै हुन्थेन, दुईको एकको सँगै हालिदिएको भए झमेलै हुने काम होइन।
5 दिन टाइम दिँदा पनि दिएन, आज 3 दिन टाइम टरेर गइसक्यो। 20 तारिकबाट 23 तारिक गइसक्यो। आज पनि अझै
के
त्यस्तो बारिस यहाँ पनि आउँछ।
आज
छुट्टी पाउँछ।
खर्च त एकको हाल्यो दुईको हालेन, दुईको हाल्यो तिनको हाल्दैन, त्यस्तो बोनस पनि त्यस्तै
मैले आजभन्दा अगाडि।
रोड जाम गर्नुपर्छ, रोड जाम गर्नुपर्छ,
20 तारिकसम्म चाहिँ हाल्छु भनेर तपाईँले जिम्मा लिएको नि त।
रोड जाम गर्नुपर्छ, अगाडि बस्नुपर्छ तपाईँ, अगाडि बस्नुपर्छ तपाईँ। रोड जाम गर्छौँ हामी, रोड जाम गर्छौँ, तपाईँ अगाडि बस्नुपर्छ।
बोल रहा है फोन करके, बैंक में आदमी पहुंच गया है जैसे भी, ठीक है। आप लोग का बैठिए, थोड़ी देर बैठना है।
बस्छु हामी, होइन
अरे ये तो अरे सब है, हम देखिए वीडियो हेर्नुहोस् न। के बोलेको? हेर्नुहोस् न। नहीं, जो हुआ है वही बोलेगा ना। आदमी जा रहा है तो मेरे को बताएगा ना, तो खबर है। जस्तो जस्तो खबर आउँदैछ त्यही भन्नु, जति खबर आउँदैछ त्यही त दिँदैछ।
तपाईँले हाल्नै पर्छ भन्नु, यहाँनिर भन्नै पर्छ, जस्तो गरे पनि हाल्नै पर्छ भन्नु।
तपाईँलाई त पुरा इज्जत त गरेको छ त यहाँको श्रमिकहरूले, पुरा इज्जत गरेको छ।
पैसा आज पसेन भने चाहिँ तपाईँ हामीसँग रोडमा जानुपर्छ, रोडमा जानुपर्छ। हामी एकदम तपाईँलाई तानेर लान्छु, रोडमा तानेर लान्छु हामी तपाईँलाई। रोड जाम गर्नु तपाईँलाई तानेर लान्छु हामी। आज चाहिँ हाम्रो पैसा पसेन भने चाहिँ अत्याचार र अन्याय त सहँदैन त हामी त। जहिले पनि यस्तो गर्नु हामी। 5 दिन टाइम दिएको होइन भन्नु त, 5 दिन टाइम दिएको 5 दिन टाइम दिएको त तपाईँलाई 5 दिनभित्रमा हाल्नु सक्दैन।
आज त जान्छ होइन,
हामी कुन चाहिँ बजार गरेर हाम्रो नानीहरूलाई लुगाफाटो किनिदिनु? लु तपाईँ भन्नुहोस् त, कुन चाहिँ बजार गरेर हामीले नानीहरूलाई लुगाफाटो किनिदिनु? सालभरि गरेको कमाइको त हामीले त्यसैले भिख मागेको हो। सालभरि गरेको कमाइको आज किन यस्तो उयो गरेको?
मान्छे पैसा छैन नि, पाउदिँदैन, छिनाउनु पर्छ नि, कहाँ हुन्छ? ए
मालिक गरिब छ, मालिक गरिब छ भन्नु त।
बडा साहेब हो, यहाँनिर बेसी बेसी चाल खेल्ने चाहिँ
अब त त्यो सवारी
हुँदैन। मालिकले भन्दा नि यिनीहरू दुईजनाले बेसी चाल खेल्दैछ।
25 लाख हाल्ने पैसा हामीले मेहनत गरेको पैसा पो मागेको त, त्यसै मागेको छ त्यो मालिकलाई पैसा।
5-5 दिन पर्खे ल,
5 दिन पर्खियो।
के भनेको त्यस्तो?
मालिक गरिब छ।
अब अहिले
अहिले हाल्यो, अहिले सक्छ त्यसले, अहिले हाल्नु सक्छ त्यसले। लाट्छ होइन त हामी त।
होइन, भेलगाडी आए पनि एकछिन पर्ख म जाँदैछु भनेर पनि त्यो त गाडीमा गएर पनि हाल्नु सक्छ नि त, पैसा डिपोजिट गर्नु सक्छ।
जबसम्म हाम्रोमा
टाढेको टाढ छ, टाढै लोएको त।
पैसा त हुँदैन, तपाईँ हामीसँग रोडमा जानुपर्छ एकदम भनेको।
20 तारिक भन्यो, 20 तारिक पनि बित्यो।
सबैले साथ दिएको भन्दा नि आजको दिन यस्तो भोग्नु पर्दैन हामीले, बुझ्यो? हामीले यहाँ 11 तारिकदेखि गेट मिटिङ गरेको होइन, त्यो गेट मिटिङमा सबैले साथ दिएको भए आज यो जुन चाहिँ हालत छ नि लङ्गीको,
नहीं, ऐसा कुछ नहीं बोला है, पेमेंट नहीं होगा बोला कि देखिए, नहीं, अब कलकत्ता में बारिश हुआ है, रात में क्लाउड बर्स्ट हुआ है, अब यही बात बोला और तो कुछ नहीं बोला लोग को, उसमें टाइम लग सकता है, बस यही बोला है, और कुछ मैसेज में यही बोले हैं।
आज बारिस आयो, हिजो चाहिँ किन नहालेको त अन्त? हिजो हाल्नु पर्दैन?
हिजो हालेको थिएन।
बारिस आओस् कि जेसुकै आओस्, रेनकोट लगाएर भए पनि पैसा हाल्नुपर्छ आज।
पैसा हालेर त्यो सवारी घोषणा पनि यहाँ ल्याउनु, तानेर भए पनि ल्याउनु त यहाँ। त्यो सवारी घोष पनि छ यहाँ। चम्चा।
होइन, दिँदैन भनेको मान्छे जान्थ्यो त अरू त काम गर्नु। यसमा यहीँ पैसा दिन्छ भन्दै राख्दै गरेर के गरेर गाडेको?
छुट्टी पनि नदिनु है कस्तो भन्छ। अस्ति क्या त्यो करम पूजाको छुट्टी थियो त, त्यतिखेर नि त्यसो भनेको जो जो बाहिर जान्छ नि छुट्टी नदिनु भन्दै भनेको बडा साहेबले।
अन्त यहीँ पैसा दिएर गाडो भने आँखा गाडीमा झुन्डी झुन्डी को जान्छ, कसलाई डर लाग्छ?
होइन हौ, ठिकै छ नि त, तपाईँको त्यहाँ पानी आयो के आयो, गाडी जानु सक्दैन।
गाडी जानु सक्दैन।
प्रॉब्लम हो रहा है सबको।
एकछिन एकछिन होइन, तपाईँको त्यहाँ जो पनि मान्छे छ कोट पेन लाएर चेक भिरेर जान्थ्यो होला, त्यो कोट पेन खोलेर कट्टुमा जानु भन्नुहोस् न, चेक चाहिँ प्लास्टिकमा हाल्नु भइहाल्यो त। गाडी घोडा जानु सक्दैन, बाइक जानु सक्दैन, हिँडेर त जानु सक्छ नि त। के होइन भने बोनस दिनु सक्दैन भने नि गोविन्दगढ मरे अरे भनेर सिग्नेचर गरेर दिनुहोस्, हामी मान्छु।
बन्द गरेको कमान खोल्नेहरू पो त हामी भन्ने खै अहिले तिनीहरूले यहाँ बोनस खोजेको दुईको खै हिजोसम्म बन्द गरेको कमान खोल्ने हामी भन्ने मान्छेहरू खै आज यहाँ देखा परेको छैन त। भने भनेर भन्नु त यहाँ।
भने त अन्त।
होइन, बनाम तपाईँहरूलाई के डरलाग्दो आएको हो?
बहाना नहीं बनाया, आप लोग तो खुद पता कर लो बारिश हुआ कि नहीं हुआ, ये सब हुआ कि नहीं हुआ।
होइन हौ, जस्तै हुरी बतास आओस् न, जस्तै पानी आओस् न, यो आमाहरूले पत्ती टिपेको छैन। त्यति बेला त पानी आयो, हामी पत्ती टिप्दिन त भनेको छैन।
पहिला पहिला त झन् बगानमा 12 बजी छुट्टी दिन्थ्यो, अहिले त झन् पानी छुट्टी पनि दिँदैन 12 बजी।
जति बेला मैले पनि यो बगानमा काम गरेको, जति बेला मैले यो बगानमा काम गरेँ नि त्यति बेला म लोडरमा गर्थेँ। 54,000 पत्ती आएको हेर्नु, 1 2 3 नम्बरबाट चाहिँ 54,000 पत्ती आएको। भोलिपल्ट नि 12 बजी छुट्टी दिएको, राख्ने जग्गा नभएर।
त्यस्तो त हुन्थ्यो।
त्यस्तो बगानलाई तपाईँहरूले खत्तम बनाए, खत्तम।
होइन, पहिला पहिला रेगुलर पानी पऱ्यो भने 12 बजी छुट्टी दिन्थ्यो कि दिँदैन बगान? अहिले दिन्छ लु भन्नु त अनि।
अस्ति फर्स्ट क्लास टिप्दिनँ हामी भनेकै हो होइन, हाम्रो जति पनि समस्याहरू छ समाधान भएर मात्रै हामी फर्स्ट क्लास उठाउँछु भनेको, टिप्दिनँ चाहिँ भनेको होइन, टिप्छु भनेको, तर समस्या भएर चाहिँ टिप्दिनँ भनेको होइन। त्यति बेला पत्ती टिपाउनु होस् एपी सिंह, तपाईँ है एपी सिंह, एपी सिंह यहाँको सेन्ट मेरिज थ्रीको ग्राम पञ्चायत प्रधान, फ्याक्ट्री चलाउँछु हामी भनेको हो कि हेर्नु है, 15 दिन तपाईँहरूले फ्याक्ट्री चलायो,
2 महीना चलायो, मार्च अप्रैल।
म्यानुफ्याक्चर गर्यो गर्यो।
हाँ, 2 महीना तो है।
तपाईँले पाए चियापत्ती?
पाएको छैन।
पाएको छैन अहिले।
चियापत्ती नपाएको कति भइसक्यो उहाँहरूले नपाएको?
दिन्छु भनेर कुरा चल्दैछ।
2017मा नि, 2017को चियापत्ती हेर्नु है, 2017को चियापत्ती चाहिँ उनले चाहिँ 2022मा बाँडेको, एक्सपायर भएको चियापत्ती लेबरलाई बाँडेको। त्यति बेला यो स्टोरमा कम्प्लेन गर्ने मै थिएँ, यदि यो चियापत्ती खाएर श्रमिक मऱ्यो भनेदेखि चाहिँ स्टोर किपर जिम्मा हुन्छ भन्दाखेरि चाहिँ क्लोज गरेको थियो चियापत्ती बाँड्नु। अरे हामी त यो चाहन्छु लङ्बी बगान राम्रो होस्, यहाँको जति पनि खटी खाने श्रमिकहरू छ उनीहरूलाई राम्रो होस्, समस्या नहोस्। पहिला त यहाँनिर त चप्पलको पैसा पाउँछ अरे भन्ने बित्तिकै पाइहाल्थ्यो त।
अन्त अस्ति काम खोल्ने बित्तिकै 4 दिनमा पाउँछ भने खोइ त्यो चप्पल पैसा दिनेहरू चाहिँ खोइ?
तपाईँहरू त यति साह्रो फ्रड हो कि 2013देखिको 25सम्म बोनस के अरे पिएफ हालेन, श्रमिकले खोज्दै थियो, अत्तालिएर क्रेडिट पाउनुको लागि 11 लाख कति हाल्यो, ठिकै छ त्यो पनि, त्यति भए पनि हाल्यो। तर 2025को करेन्ट पिएफ त हाल न लु, त्यो बिस्तारै तिमीले दिन्छ होला, यस्तो कोअपरेट गर्दाखेरि पनि हाल्यो हाल्यो। सबैभन्दा डेन्जर फ्रड चाहिँ तिमी नै हो क्या खासमा चाहिँ। म त पहिला तपाईँ भनेर सम्बोधन गर्थेँ कि अब त म तिमी नै भनिदिन्छु।
नयाँ झोली ल्याइ ल्याइ दिई पत्ती टिपाएको।
लड्डु पनि एउटा होइन, चार चारवटा लड्डु दिएर खोइ फाइदा के भयो? समस्या त त्यही आयो त।
सबैको कुरा सुन्नु पर्थ्यो नि त म्यानेजर भएपछि त। त्यति बेला त हामीले त गल्ती गरेन नि त।
बगान हेर्नुहोस् है, यहाँ आफ्नो आफ्नो ट्रेड युनियन छ होइन, 5वटा ट्रेड युनियन होला, जहाँसम्म मलाई लाग्छ 5वटा ट्रेड युनियन होला। बगानलाई चलाउनुको लागि चाहिँ फर्स्ट क्लासमा जुन पत्ती टिपायो त्यो टिपाउनुभन्दा अगाडि नै एउटा मिटिङ बस्दै जान्छ है, सबै युनियनलाई बोलाएर के गर्ने कसो गर्ने भनेर। 10वटा डिमान्ड हामीले गऱ्यो भने 10वटा चाहिँ पुरा गर्नु सक्दैन होइन। ट्रेड युनियनको पनि कतिवटा तालमेल, त्यो तालमेल मिलाउने त उसकोमा क्षमता छैन।
बाहिर होइन,
क्षमता नभएपछि प्रबन्धक भएर के बस्नु के लाभ छ भन्नु?
हामीले त बुझाएका त अन्त, चिठी दिएका त अन्त, सबैलाई बोलाऊ, ट्रेड युनियनको मिटिङ गर भनेका त अन्त हामीले फर्स्टमा बुझाउने हामीले त हो, चारवटा डिमान्ड बुझाउने हामीले त हो।
तपाईँ अब यहाँ तपाईँलाई घेरेर तपाईँलाई यहाँ बसेर पनि फाइदा त केही छैन। तर यति नै हो, जब तक पैसा हाल्दैन तब तक हामी यहीँ बस्ने हो, तपाईँ यहीँ बस्नु पर्यो। फेरि तपाईँको त त्यहाँ माथि सिलिङहरू चुलेछ, पानी पनि औला जस्तो हुन्छ, झर्ला, यहीँ बस्नुहोस्।